सम्पूर्णमा नमस्कार। विशेष गरेर धेरै दिन यो सामाजिक सञ्जालदेखि टाढा बसेको थियौँ र यहाँ कतिजनालाई लागेछ कि हामी चुप लागेर बसेको, उनीहरूको मुखको बुच्चो खोलिएछ क्या। अनि दुई चार दिनदेखि मैले हाम्रो दार्जिलिङको जिटिए चिफ अनित थापाज्यूको बयानबाजी सुन्दै थिएँ। अजय एडवर्ड्सज्यूलाई कटाक्ष गर्दै रहरले निलो पहेँलो बत्ती बाल्दै हिँड्छ अरे, मैले चाहिँ भोट जितेर म म्यान्डेट लिएर चाहिँ लाइट पाएको हुँ भन्दै उहाँले निकै निकै ठुल्ठुलो कुरा गर्नुभएको रहेछ। दाजु, त्यस्तो घमण्ड नगर्नुहोस्। जनतालाई सबैलाई थाहा छ तपाईँले चौकी कसरी पाएको, त्यो रातो पहेँलो निलो लाइटहरू कसरी पाएको भनेर। 2017मा नि तपाईँले गोजामुमोको दार्जिलिङ नगरपालिकाको नगर पार्षदहरूलाई नि खुकुरी भाला बोकेर चाहिँ क्या हौ खेदेर डाँडै कटाएर बन्दुक तेर्साएर जबरजस्ती दिल्लीसम्म पुऱ्याएर सत्ता हत्याएको भनेर थाहा छैन? सबैलाई थाहा छ त। अनि तपाईँले टोक्छु भन्नुहुँदै थियो नि, त्यति सजिलो हुँदैन है दाजु, त्यति सजिलो हुँदैन। मैले टोक्नु पर्यो भने भनेर के भन्नु खोजेको? 17मा जस्तो फेरि डन्डा खुकुरी देखाउँछु भन्नुभएको। अब जनताले चुप लाग्दैन है, अब जनता चुप लाग्दैन नि दाजु, होसियार बस्नुहोस्। अस्ति हाम्रो गोपाल दाजुले भन्नुहुँदै थियो नि तपाईँलाई अन्तिम थापा भएर बाँच्नुहोस् भनेर, साँच्चै अन्तिम थापै भएर बस्नुहोस्। तपाईँले अजय एडवर्ड्ससँग सिङ जोड्नु हुँदैछ नि, तपाईँको कहाँ के हैसियत छ हौ अजय एडवर्ड्ससँग चाहिँ तपाईँको के चाहिँ मिल्छ भन्नुहोस् त, के मिल्छ? न बानी व्यवहार, न स्वभाव मिल्छ, न उसको खानदान मिल्छ। अजय एडवर्ड्सको बाजेदेखि करोडपति भएर सेवा गर्दै गर्दै आएको। अनि अजय एडवर्ड्सले अहिले पनि आफ्नो पैसाले आफ्नो दममा चाहिँ गाडी चढेको है, त्यो निलो पहेँलो गाडीमा लाइट पनि नि आफ्नो पैसाले। तपाईँ चाहिँ शहीदको खुनमा त्यो आन्द्रा भुँडी छरिएको निधारमा गोली ठोकेको शहीदहरूलाई बेचेर तपाईँ चौकीमा आएको थाहा छैन जनतालाई? किन फुटानी गर्नुहुन्छ? कहिलेसम्म फुटानी गर्नुहुन्छ? 27 अन्तिम नै हो तपाईँ, साँच्चै अन्तिम थापा नै हुनु भएर बाँच्नुहोस् तपाईँ। किन घमण्ड गर्नुहुन्छ? के को घमण्ड? हामी दुई चार दिन चुप लागेको, तपाईँको मुख खोल्लिन थाल्यो है, हामी पनि थाहा छैन। डन्ठा मुङ्ग्रो खुकुरी बन्दुकको नोकमा चाहिँ तपाईँले चौकी हत्याएको भनेर थाहा छैन हामीलाई? एक एकवटा थाहा छ है दाजु। घमण्ड नगर्नु, 27सम्म होसियार बस्नुहोस्। 26 त छोडिदिनुहोस्, 27सम्म तपाईँहरू बस्नै हुन्छ नि होइन? तर 27 पछाडि के गर्नुहुन्छ? तपाईँले अजय एडवर्ड्सलाई कटाक्ष गरेको छ, अजय एडवर्ड्ससँग सिङ जोड्नु खोज्नु भएको हुँदैछ नि। के को क्षमता छ तपाईँकोमा? तपाईँ दुबईमा तेल एउटा पेट्रोल पम्पमा तेल हाल्ने मान्छे आज आएर बन्दुकको नोकमा सत्ता हत्याएर आज तपाईँको छोरा चाहिँ युरोप टुरमा छ, घुमिहिँड्छ। क्याको पैसाले? अजय एडवर्ड्सको छोरा युरोप टुरमा छ भन्ने नि पत्याउने कुरा हो। तपाईँको छोरा युरोप टुर, त्यो पनि बिजनेस क्लास, प्लेनको टिकट पनि बिजनेस क्लासको लिएर घुम्दैछ। के क्षमता छ तपाईँको? के तपाईँको एउटा गाडी किन्ने क्षमता छ र? आज लाखौँ रुपियाँ खर्च गरेर तपाईँको छोरा करोडौँ रुपियाँ खर्च गरेर युरोप टुरमा, हँ? के छ तपाईँकोमा? आज अजय एडवर्ड्सको छोरा त नि विदेशमा काम पो गर्दैछ त, अस्ट्रेलियामा काम गर्दैछ अजय एडवर्ड्सको छोरा चाहिँ। उसको बाउ बाजेदेखि करोडपति हो, सम्पत्ति भएको मान्छे। तिम्रोमा केही नभएको तिम्रो छोरा चाहिँ कसरी युरोप टुरमा गएको? हँ? फुटानी गर्छौ? के को घमण्ड हौ दाजु? के को घमण्ड? बेसी घमण्ड नगर। हामीले हेरी मात्रै रहेको छौँ तिमीहरूलाई के के गर्दैछ भनेर। हामी दुई चार दिन नबोलेको अजय एडवर्ड्सको सेना कमजोर भयो भनेर सोच्दैछ क्या? होइन नि। हामी आफ्नो व्यस्तताले गर्दाखेरि, हाम्रो कतिवटा समस्याले गर्दा घरदेखि बाहिर छौँ र अहिले फिलहाल हामी यतै ध्यान दिउँ है, बाहिर ध्यान है, अहिले केही दिन चाहिँ हामी राजनीतिमा एक्टिभ नभएको है भनेर पो भनेको त, कहाँ अजय एडवर्ड्सको हात छोड्यो भनेर पो सम्झिन्छ क्या तिमीहरूले त? हँ? त्यो जवाब छ दाजु? तपाईँको छोरा के को पैसाले घुम्नु गएको भन्नुहोस् त? काम गर्नु गएको हो? टुरमा गएको? अनि अजय एडवर्ड्सको छोरा गएको भए चाहिँ पत्याउने कुरो हो। तपाईँले चाहिँ 100% चोरेको पैसाले पठाएको, चोरेको पैसाले नै पठाएको भन्छौँ हामी, नत्र के को छ? दम छ तपाईँकोमा? दम छ? अजय एडवर्ड्सलाई ठाँटसँग गाडीमा हिँड्छ, आफ्नो पैसाले किनेको गाडी हो भने ठाँटसँग त हिँड्छ त हौ। तपाईँहरू जस्तो त्यो चोरेको पैसाले भए पो डरसरी लुक्दै अनुहार लुकाउँदै हिँड्नु। साह्रै घमण्ड नगर्नुहोस् है दाजु। तपाईँको पेट मात्रै घमण्डी भ्यागुताको जस्तो भनेको त दिमाग पनि घमण्डले पुरै भरिएको रहेछ दाजु। घमण्ड नगर्नुहोस्, बेसी दिन छैन है दाजु, सत्ता बेसी दिन रहँदैन है। सत्तामा भइन्जेल मात्रै यस्तो घमण्ड, त्यहाँबाट कुकुरले पनि तपाईँहरूलाई गन्ती दिँदैन। जनताले नि हात धोएको र मुख धोएको त छोड्नु, खुट्टा धोएको पानी पनि तपाईँहरूलाई दिँदैन।
होसियार बस्नुहोस्।
नमस्कार सम्पूर्णमा, म अनुप रामुदामु, प्रवक्ता खरसाङ महकुमा समिति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। अब चुनावको बेलामा पहाडमा भोटको दलाली गर्नेहरू धेरै चम्किने गर्छ। अरू बेला जाति माटोसँग टाढा टाढासम्म कुनै सरोकार नभएको व्यक्तिहरू अहिले रिपोर्ट कार्ड लिएर र कोही अबको आउने नयाँ नेतृत्व हुन्, जनताको है, जनताले रुचाएको नेता हुन् भन्दै वकालती गर्दै, तर्क गर्दै, तर्क राख्दै आउनेहरू अहिले सामाजिक सञ्जालमा धेरै देखिन्छ। अब हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको पहाडको एउटा मात्र क्षेत्रीय दल जसले आजसम्म आफ्नो बलबुतामा जनतालाई सेवा गरेर हरेक चुनावमा हामी लडिरहेका छौँ। हामी उमेरमा कान्छो भए तापनि हरेक चुनावमा हामीले लडिरहेका छौँ, चाहे त्यो चुनावमा हाम्रो जित होस् चाहे हार होस्, हामी कसैको बुई चढेर अर्काको वकालती हामी गरेका छैनौँ र हाम्रो कर्तव्य बन्छ यस्ता दलालहरू जसले आएर अर्काको वकालती गर्ने, भोटको बेला चुनावको भोटको दलाली गर्नेहरूको निम्ति यो आएर मिडियामा बोलेपछि हामीले जवाब दिनु कर लाग्छ। र भर्खर हिजो मात्र मैले हेरेँ, अब अस्तिको दिन नयाँ सालको बेलामा है, अब आफ्नो पारिवारिक व्यस्तता पनि थियो र हाम्रो एकजना आइजिजिएफका गोपाल परियार होला सायद उहाँको नाम, उहाँले अति आदरणीय माननीय श्री अनित कुमार थापाज्यूमाथि टीका टिप्पणी गरिरहेका थिए र उहाँले भन्दै थिए अब 2026सम्म मात्रै हो, जनताले रुचाएको नेता चाहिँ अर्कै छ, अहिले अजय एडवर्ड छन् भन्ने कुरा गरे। उहाँलाई मेरो सोझो प्रश्न छ, आइजिजिएफ के हो? राजनीतिक दल हो कि एउटा एनजिओ हो कि के हो? तपाईँहरूको एक साल भइसक्यो लगभग स्थापना भएको, तपाईँहरूले राजनीतिक दल भन्ने दल स्थापना भएको एक साल भइसक्यो, अहिलेसम्म पूर्णाङ्क केन्द्रीय समिति त बनाउनु नसकेको मान्छेले हामीलाई सिकाउने, हामी कहिलेसम्म बस्छौँ भनेर हामीलाई भन्ने, एउटा चुनाव पनि आफ्नो बलबुतामा नउठेकोहरूले हामीलाई सिकाउने, हामीलाई अहिले भन्ने कि हामी कहिलेसम्म बस्छौँ भनेर। सम्माननीय अनित कुमार थापा भनेको चाहिँ नि तपाईँहरूले जति भुक्नुहुन्छ नि, तपाईँहरूको राजनीतिलाई अलिकति भए पनि अहिले तपाईँहरूले चम्काउनु खोज्नुहुँदैछ नि अनित कुमार थापाज्यूको नामले गर्दा हो। तपाईँहरूको मुद्दा पनि छैन, तपाईँहरूसँग केही पनि छैन, तपाईँहरू त जहाँ भिड देख्यो त्यहीँनिर उभिएर कराउनेहरू हो, बुझ्नुभयो नि? तपाईँहरू जहाँ भिड देख्यो त्यहाँ उभिएर कराउनेहरू हो। त्यसोसले गर्दा अनित कुमार थापाज्यूलाई केही भन्नु अगाडि चाहिँ तपाईँ आफ्नो नेतृत्वलाई हेर्नुहोस्। पहिला एउटा पार्टी खोल्यो, लथालिङ्गै भयो, कता कता गयो, को कहाँ गयो, कता गयो, केही टुङ्गो पाएन। त्यहाँबाट फेरि अर्को पार्टी खोल्यो, अहिलेसम्म पूर्णाङ्क कमिटी बनाउनु सकेको छैन। उसले चाहिँ पहाडको जनताले रुचाएको छ भन्नु, कुन चाहिँ जनताले रुचाएको छ भन्नुहुन्छ तपाईँहरू? एमपी चुनावमा कति भोट पाउनुभयो तपाईँहरूले? र अरू अन्य चुनावहरू तपाईँहरूले के लड्नु भएको छ? अरू त कुरा छोड्नुहोस्, तपाईँहरूले जितेको सदस्यहरूलाई, जिटिएमा जितेको, दार्जिलिङ म्युनिसिपालिटी जितेको कुरालाई त सम्हालेर राख्न सक्नु भएन, अहिले हामीलाई सिकाउनुहुन्छ तपाईँहरू। त्यही कारण गोपाल परियारज्यू, तपाईँसँग त म बसेर तर्क गर्न पनि तयार छु। म अनुप रामुदामु, खरसाङ महकुमा समितिको प्रवक्ता हो। मुख छ भनेर मुलुक नफाड्नु होला, पहिला आफ्नो आङमा भैँसी हिँडेको हेर्नुपर्छ, अनि गएर अर्काले के गर्दैछ कसो गर्दैछ भन्ने कुरो याद गर्नुपर्छ। यहाँलाई मेरो सुझाव छ, बोल्नुभन्दा अगाडि तपाईँले कृपया गरी आफ्नो नेता, तपाईँको नेता कस्तो छ, उहाँको ब्याकग्राउन्ड के हो, उहाँले विगत दिनहरूमा के के बोलेका थिए र अहिले के के बोल्दैछन् र उहाँले के के गरेका थिए र अहिले के के गर्दैछन् भन्ने कुरो तपाईँले जानकारी लिनुहोला, अनि मात्र अनित कुमार थापाज्यूको बारेमा बोल्नुहोला। तपाईँहरू बोल्नु पाउनु, अहिले जसरी बोल्नु पाउनु हुँदैछ नि, त्यो then चाहिँ अनित थापाको है, यो कुरो याद गर्नुहोस्, सबभन्दा ठुलो कुरो। रिपोर्ट कार्ड दिनेहरू एक दुईजना मैले देखेँ, त्यो रिपोर्ट कार्ड दिनेलाई त म जवाब दिनु चाहदिनँ, त्यस्ता बगमखुसे त्यो कहाँको कहाँको एकछिन निस्केर त्यो उफ्रिनेहरूको म जवाब दिनु चाहदिनँ। उहाँहरूको जवाब उहाँहरूले आफै पाउँछ।